वेब डेभलपमेन्ट डे 1 भिडियोमा हजुर सबैलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई चाहिँ हाम्रो डेस्कटप पिसीमा चाहिँ हामीले वर्डप्रेसलाई चाहिँ कसरी सेटअप गर्न सकिन्छ त्यसको बारेमा हजुरहरूलाई म सिकाउन गइरहेको छु। यदि हजुरहरू वेबसाइट बनाउँदै हुनुहुन्छ, हजुरले वेबसाइट बनाउनको लागि कोडिङै गर्नुपर्छ भन्ने छैन। यदि हजुरसँग वर्डप्रेसको चाहिँ राम्रो स्किल छ भने हजुरले विदाउट कोडिङ पनि वेबसाइट बनाउन सक्नुहुन्छ, प्रोफेसनल वेबसाइट बनाउन सक्नुहुन्छ। त्यसका लागि चाहिँ हजुरहरूले चाहिँ वर्डप्रेस चाहिँ सेटअप गर्न जान्नुपर्ने हुन्छ। यदि हजुरहरूले आफ्नो डेस्कटप पिसीमा वर्डप्रेस चाहिँ सेटअप गर्न आउँदैन भने हजुरले वर्डप्रेसबाट वेबसाइट बनाउन सक्नु हुँदैन। अब चाहिँ हजुरहरूले चाहिँ वर्डप्रेस सेटअप गर्नलाई हामीले के गर्नुपर्छ त म तपाईँहरूलाई सिकाउँछु। वेबसाइट बनाउने भने अब वर्डप्रेसबाट म वेबसाइट बनाउँछु भने अब हजुरहरूलाई वर्डप्रेसलाई सेटअप गर्न नै आउँदैन हजुरको ल्यापटप हजुरको पिसीमा भने हजुरले कसरी बनाउन सक्नुहुन्छ, कसरी सेटअप गर्न सक्नुहुन्छ म तपाईँहरूलाई सिकाउने छु। यहाँनिर सिम्पली हजुरले पहिला चाहिँ वर्डप्रेसलाई सेटअप गर्नका लागि हजुरको ल्यापटप वा हजुरको डेस्कटपमा चाहिँ वर्डप्रेस चाहिँ इन्स्टल गरेर भन्नुपर्छ हजुरले है। ओके, सिम्पली हामी चाहिँ वर्डप्रेसलाई चाहिँ इन्स्टल गरौँ। ओके, वर्डप्रेसमा जाउँ, हामी ब्राउजरमा जाउँ। ब्राउजरमा गइसकेपछि वर्डप्रेस भनेर यहाँनिर म सर्च गर्छु। ओके, वर्डप्रेस डाउनलोड। ओके, यहाँनिर चाहिँ वर्डप्रेस, ओके वर्डप्रेस डाउनलोड भनेर मैले यहाँनिर यसलाई चाहिँ वर्डप्रेसलाई डाउनलोड गर्छु। सिम्पली हजुरहरू यो फर्स्टको वेबसाइटमा जानुहोस् अनि यहाँनिर डाउनलोड भनेर जानुहोस् है। मैले अलरेडी यहाँनिर डाउनलोड गरिसकेको छु। अब यहाँनिर हामी जाउँ। अब हामीले वर्डप्रेस मात्रै हजुरले डाउनलोड गरेर हुँदैन, त्यसका लागि हजुरले ज्याम्प पनि डाउनलोड गर्नुपर्ने हुन्छ है। सिम्पली गुगलमा जानुहोस् अनि ज्याम्प भनेर सर्च गर्नुहोस् है। ज्याम्प भनेर सर्च गरिसकेपछि हामीसँग एभाइलेबल हुन्छ फर्स्टको वेबसाइट। यो फर्स्टको वेबसाइटमा हजुरले क्लिक गर्नुहोस् अनि यसलाई यहाँनिर क्लिक here for download भनेको छ, यहाँनिर हजुरले क्लिक गरेर डाउनलोड गर्नुहोस्। मैले चाहिँ अलरेडी चाहिँ डाउनलोड गरिसकेको छु। अब सिम्पली हजुरहरूले अब चाहिँ वर्डप्रेसलाई सेटअप कसरी गर्ने है। अब यहाँनिर चाहिँ हजुरले वर्डप्रेसलाई डाउनलोड गरिसकेपछि यहाँनिर हामी ब्राउजरमा जाउँ, यहाँनिर हामीसँग जाउँ, वर्डप्रेसको फाइल हामीसँग आइसकेको छ, एभाइलेबल छ। ओके, यहाँनिर हामीसँग यो डाउनलोड गरिसकेपछि हजुरहरूसँग यहाँनिर सिम्पली हेरौँ है। सिम्पली हेरेर म डाउनलोड गर्छु। ओके, यहाँनिर हामीसँग छ वर्डप्रेसको फाइल चाहिँ हामीसँग यसरी हजुरसँग आउँछ। यसलाई चाहिँ ओपन गर्नुहोस् है। पहिला मैले यो फाइललाई चाहिँ पज गरिदिन्छु। ओके, यहाँनिर चाहिँ वर्डप्रेसलाई चाहिँ मैले यहाँनिर ओपन गरेँ भने यसरी आउँछ। ओके, यहाँनिर यो वर्डप्रेसलाई ओपन गर्नुहोस्। यहाँनिर हजुर डबल क्लिक गरेर सिम्पली म ओपन गर्छु। अब यो वर्डप्रेस फोल्डर ओपन गर्दाखेरि जति पनि हजुरले फाइलहरू देख्नुभएको त्यो सबलाई हजुरले कपी गर्नुहोस्। सिम्पली हामी कपी गरौँ। कपी गरिसकेपछि अब तपाईँहरूले जानुहोस्, हजुरहरू लोकल डिस्कमा जानुहोस्। लोकल डिस्कमा भित्र चाहिँ हजुरको यो ज्याम भन्ने फोल्डर हजुरको चाहिँ सेटअप भएको छ। सिम्पली हजुरले यहाँनिर चाहिँ ज्याममा क्लिक गर्नुहोस्। अनि ज्याममा क्लिक गरिसकेपछि एचटीडक्स भन्ने फोल्डर छ, यहाँनिर हजुरले क्लिक गर्नुहोस्। एचटीडक्स फोल्डरभित्र गएर हजुरले फोल्डर चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। जुन फोल्डर चाहिँ हजुरले सर्भरमा चाहिँ रन गर्ने बेला त्यो फोल्डरको नाम चाहिँ हजुरले हाल्नुपर्ने हुन्छ है। अब चाहिँ म सिम्पली एउटा फोल्डर क्रिएट गर्छु। ओके, न्यूमा गएँ अनि यहाँनिर फोल्डरमा टच गरेँ भने यहाँनिर हामीसँग आउँछ फोल्डर क्रिएट गर्ने अप्सन। यहाँनिर मैले राखिदिन्छु राजीव भनेर राखिदिन्छु है। ओके, एउटा मात्रै राखौँ है, अरे जेआइबी राखौँ है, राजीव त भइगै रहेछ, जेआइपी राखौँ है त। ओके, यदि राखिसके हामीसँग अब यो फोल्डरलाई भित्र हामीले जुन कपी गरेको वर्डप्रेसको फाइलहरू थियो त्यो पेस्ट गरौँ है। अब सिम्पली हजुरले पेस्ट गर्नुहोस् यहाँनिर। ओके, एकछिन यसले टाइम लिन्छ। हजुरको अब नेटको कतिको फास्ट छ, हजुरको ल्यापटपको प्रोसेसर कतिको फास्ट छ त्यो अनुसार पनि हजुरकोमा कपी हुन्छ यो है। अब हामीले यति गरिसकेपछि यता यो वर्डप्रेस चाहिँ कपी हुँदै गर्छ। अब हामीले चाहिँ यतापट्टि चाहिँ एउटा डेटाबेसमा गएर एउटा डेटा चाहिँ हामीलाई चाहिन्छ, त्यो क्रिएट गरिहालौँ है। सिम्पली हामी जाउँ, हजुरहरू जानुहोस्। ओके, म यहाँनिर जान्छु, लोकल होस्ट भनेर हान्नुहोस्। यहाँनिर लोकल होस्ट स्ल्यास PHP my admin भनेर हजुरले हान्नुहोस् है। My admin भनेर ब्राउजरमा गएर हान्नुहोस् है। ओके, यहाँनिर हामीले चाहिँ ज्याम चाहिँ ओपन गरिन्छ। सिम्पली यहाँनिर हामीले चाहिँ ज्याम चाहिँ ओपन गरौँ है। ज्याम चाहिँ हजुरले ओपन गर्नुपर्ने हुन्छ यो PHP admin open गर्नुको लागि। सिम्पली म यहाँनिर यसलाई स्टार्ट गरिदिन्छु दुइटालाई है। हजुरहरूले चाहिँ यो ज्याम कन्ट्रोल प्यानलभित्र एपाचे र माइएसक्यूएललाई चाहिँ रन गर्नुपर्ने हुन्छ है। सिम्पली मैले यहाँनिर रन गर्छु।
ओके, यहाँनिर हजुर देख्न सक्नुहुन्छ यस्तो इन्डिकेसन चाहिँ हामीलाई देखाउँछ। सिम्पली रन गरिसकेपछि अब हामीसँग टक्क लगाएर यहाँनिर चाहिँ हेरौँ। ओके, अब यहाँनिर चाहिँ हामीसँग आएको छ। अब हामीले यो डेटाबेसभित्र गएर हामीले फोल्डर चाहिँ क्रिएट गर्ने हो। कसरी बनाउने त म तपाईँहरूलाई सिकाउँछु। यहाँनिर जाउँ, हामी यो फोल्डरभित्र डेटाबेसभित्र गएर एउटा फोल्डर चाहिँ क्रिएट गर्ने हो। अब यहाँनिर न्यूमा जानु हजुरहरू। अब डेटाबेसमा के राख्न सक्नुहुन्छ त भन्दाखेरि यहाँ म गएर के राख्छु भन्दाखेरि मैले एउटा डेटाबेसको नाम राख्छु, क्रिएट डेटाबेसको एउटा फोल्डरको नाम राख्छु। हजुरले के राख्न सक्नुहुन्छ, हजुरको इच्छाअनुसार राख्न सक्नुहुन्छ। प्रायः हजुरले राख्नुहोस् नेपाली स्मलमै राख्नुहोस् है। मलाई राजीव भनेर मैले राखिदिन्छु है। ओके, राजीव छ यहाँनिर, मैले बी छ पी राखिदिन्छु। ओके, यहाँनिर यति गरिसकेपछि हामीसँग अब यहाँनिर टेबल नेम भनेको छ। टेबलको नेम के राख्ने त भनेर मैले राजीवै राखिदिन्छु है। ओके, राजीवै राखिदिन्छु है। ओके, राजीवै राखिदिन्छु मैले। अब यहाँनिर हाम्रो क्रिएट भइहालिसक्यो। अब यहाँनिर हजुरले कलम वाइज कति बनाउने त्यो पनि चुज गर्न सक्नुहुन्छ। म यहाँनिर 4 गर्छु। ओके, यति गरिसकेपछि अब यहाँनिर हजुरले के के हान्ने हो त्यो चाहिँ हजुर फिलअप गर्नुहुन्छ। हजुरको टेबल चाहिँ के छ डेटाबेसभित्र अहिले म तपाईँलाई देखाउँछु। यहाँनिर चाहिँ पहिला चाहिँ हजुरले नेम हाल्छ, पहिला म आइडी हाल्छ। आइडीको ठाउँमा हाम्रो आइडीको चाहिँ भ्यारक्यारमा युज हुन्छ। लेन्थ चाहिँ अब भ्यारक्यार भन्ने बित्तिकै हजुरको जस्तै हजुरको आइडी हाल्नु, हजुरको नाम छ, नाममा चाहिँ कतिवटा वर्ड टेक्स्ट हुन्छ भनेर जस्तै एडमिन चाहिँ यहाँ ADMIN छ र यो एडमिनमा कति छ हान्ने छ, क्यारेक्टर हान्ने छ भन्दैन। मैले चाहिँ यहाँनिर 11वटा राखिदिन्छु है। 11 यहाँनिर कतिवटा चाहिँ एडमिनमा 1 2 3 4 5 वटा छ। यसरी नै हामीले भ्यारक्यारहरू दियो है। अब हजुरको नेम भनेको के हो, यो नेम भनेको त हाम्रो नेम राख्ने भयो। ओके, अब इन्ट भनेको चाहिँ टेक्स्टमा हुन्छ, टेक्स्टमा भएको कारण म यहाँनिर 23 राखिदिन्छु। ओके, यति राख्छु। यति गरिसकेपछि म यहाँनिर सेभ गर्छु। अब साथीहरू हामी हेरौँ, हाम्रो यहाँनिर चाहिँ हाम्रो राजीवभित्र राजीव एउटा फोल्डरभित्र फाइल चाहिँ हाम्रो क्रिएट भइसक्यो। अब हामी जाउँ, हाम्रो यता कपी पनि भइसक्यो होला हाम्रो फाइलमा। ओके, हेरौँ कति कपी भयो। ओके, अलमोस्ट कम्प्लिट भइसक्यो कपी। अब साथीहरू तपाईँहरूले यहाँनिर जानुहोस्, यो कपी भइसक्यो। यो फोल्डर हेर्नुहोस्, यहाँ लोकल डिस्कभित्र गएर ज्यामभित्र गएर हामीले एससी डक्सभित्र थियो हामीले कपी गरेको, यहाँनिर ओपन गर्नुहोस्। अनि चाहिँ राजीव छ, यहाँनिर म क्लिक गर्छु। जुन फोल्डर हामीले वर्डप्रेसबाट कपी गरेको थियो त्यो यहाँनिर हाम्रो कपी भइसक्यो। अब यसलाई हजुरले मिनिमाइज गरिदिनुहोस् है। अब यहाँनिर अब म चाहिँ ब्राउजर खोल्छु, यहाँनिर गएर लोकल होस्ट, यहाँ होइन, यहाँनिर युआरएल हाल्ने ठाउँमा गएर खोल्नुहोस् है हजुरले। लोकल होस्ट स्ल्यास हजुरले के हाल्नुहोस् भन्दाखेरि यो हाम्रो अघि डेटाबेसको नाम हालेको थियो राजीव भनेर, त्यो चाहिँ हजुरले यहाँनिर हाल्नुहोस् है। ओके, डबल बिपी भयो है यहाँनिर। ओके, लोकल होस्ट स्ल्यास राजीव भनेर मैले हालिदिएँ यहाँनिर। ओके, यति गरिसकेपछि अब हामीलाई चाहिँ यहाँनिर चाहिँ वर्डप्रेस सेटअप भन्ने चाहिँ आउँछ। हामीलाई जुन वर्डप्रेस हामीले अघि कपी गरेको थियौँ फोल्डरभित्र, त्यो फोल्डर चाहिँ अब हामीले यहाँनिर सेटअप गर्नुपर्ने हुन्छ वर्डप्रेसको लागि है। सिम्पली यहाँनिर चाहिँ एउटा हजुरले ल्याङ्ग्वेज चुज गर्नुहोस्। ल्याङ्ग्वेज चुज गरिसकेपछि यहाँनिर मैले युनाइटेड स्टेटमा छ अलरेडी नै, यहाँनिर कन्टिन्यू गरिदिन्छु है। ओके, कन्टिन्यू गरिसकेपछि यहाँनिर हजुरहरूले डेटा नेम के के चाहिन्छ भने चाहिँ before you getting start you will need following item भन्छ, database name, database user, database password, database host भनेको छ। यो चाहिँ हजुरलाई चाहिन्छ है। हामीले डेटाबेसमा के बनाइसक्यौँ, हामीले के बनाइसक्यौँ, फोल्डर बनाइसकेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हामीले डेटाबेसभित्र के गरेको छौँ, फोल्डर बनाइसकेको छौँ। यो हाम्रो कम्प्लिट गरिसकेको छ यो स्टेप चाहिँ। अब चाहिँ हामी वर्डप्रेस कन्फिगरेसनमा छौँ, सेटअप कन्फिगरेसनमा। Let's गोमा हजुरले क्लिक गर्नुहोस्। डेटाबेसको नाम भनेको छ, डेटाबेसको नाम चाहिँ यहाँनिर लोकल होस्टमा जानु हो भने यहाँनिर हजुरले देख्न सक्नुहुन्छ हामीले बनाएको कुन हो भन्दाखेरि हाम्रो चाहिँ यो राजीव भन्ने। ओके, यो राजीव भन्नेलाई हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर गएर हजुरले यो वर्डप्रेसमा चाहिँ सेटअप गर्ने राख्नुहोस् है। राजीव भनेर चाहिँ मैले राखिदिएँ। अब हजुरको युजर नेम चाहिँ हजुरले यहाँनिर रुट राख्नुहोस्, पासवर्ड चाहिँ नराख्नु होला।
पासवर्ड नराख्नु भन्ने बित्तिकै यो वेबसाइट चाहिँ सेक्योर छैन होइन। अहिले हामीले चाहिँ पासवर्ड राख्यो भने पछि हामीलाई चाहिँ समस्या आउँछ, त्यही भएर हामीले नराखेको। अब यहाँनिर यो चाहिँ डेटाबेस होस्ट भनेको चाहिँ लोकल होस्ट भयो होला। लाइकवाइज यहाँनिर हजुरले युआरएल देख्न सक्नुहुन्छ। अब डेटा टेबल प्रिफिक्स भनेको डब्लुपी भयो, भनेको डब्लुपी भनेको एडमिनको लागि भयो, वर्डप्रेस भयो। अब यसलाई हामीले सबमिट गरौँ। ओके, सबमिट गरिसकेपछि अल राइट भनेको छ। अब रन the इन्स्टलेसनमा हजुरले जस्ट क्लिक गर्नुहोस् है। ओके, क्लिक गरिसकेपछि अब हजुरले वेबसाइटको टाइटल लेख्नुहोस्। अब यहाँनिर हजुरले के को वेबसाइट बनाउँदै हुनुहुन्छ? ओके, यहाँनिर म सिम्पली लेख्छु पर्सनल वेबसाइट भनेर मैले दिएँ। पर्सनल वेबसाइट भनेर दिइसकेपछि अब युजर नेम चाहिँ राख्नुहोस् हजुरको, म यहाँनिर राखिदिन्छु। पासवर्ड चाहिँ यहाँनिर हजुरले बलियो राख्नुहोस् है। यो चाहिँ हजुरले कसैले सेयर पनि नगर्नुहोस्, बलियो चाहिँ राख्नुपर्छ हजुरले। @ ओके, यो हाम्रो चाहिँ पासवर्ड भयो। सिम्पली मैले पासवर्ड यो राखेँ, कन्फर्म। ओके, यहाँनिर चाहिँ अब इमेल चाहिँ म सेटअप गर्छु। ओके, यहाँनिर यति गरिसकेपछि हजुरहरूले यो चाहिँ discourage the search engine for indexing this site भन्छ, यो चाहिँ नगर्नु होला। हजुरले यो गर्नुभयो भने हजुरको यो साइटहरू चाहिँ ब्राउजरमा चाहिँ आउँदैन। सिम्पली यहाँनिर चाहिँ बक्समा क्लिक गरिदिनुहोस् अनि इन्स्टल वर्डप्रेसमा हजुरले क्लिक गरिदिनुहोस्। यति गरिसके साथीहरू हामी चाहिँ okay, WordPress has been install भइसक्यो, सेटअप भइसक्यो। अब हामीले पछि हामीले पासवर्ड पनि, वर्डप्रेसको पासवर्ड पनि हामीले चेन्ज गर्न मन लाग्यो भने हजुरले सजिलै चेन्ज गर्न सक्नुहुन्छ, यहाँनिर भनेको छ। ओके, सिम्पली हजुरले यहाँनिर लगइन गर्नुहोस्। अब हामी चाहिँ वर्डप्रेसको अघि हामीले हजुरहरूले राखेको नाम र यहाँनिर पासवर्ड चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। सिम्पली मैले राखेको थिएँ एउटा मेरो नाम र पासवर्ड। ओके, मेरो नाम र पासवर्ड राखेको थिएँ। यहाँनिर चाहिँ हामीले पासवर्ड राखेका थियौँ rajiv@44 भनेर। ओके, यो पासवर्ड हामीले चाहिँ राखेका थियौँ। ओके, यहाँनिर इरर क्याप अनि rajiv@444 भनेर हामीले चाहिँ यो पासवर्ड राखेका थियौँ। सिम्पली म चाहिँ लगइन गर्छु। यति गरिसकेपछि साथीहरू हामी चाहिँ वर्डप्रेसमा चाहिँ लगइन हुन्छौँ। ओके, इलेक्सन टाइम लिन्छ लगइन। ओके साथीहरू, यति गरिसकेपछि हामी चाहिँ अब वर्डप्रेसको ड्यासबोर्डमा हामी चाहिँ इन्ट्री भइसकेका छौँ। अब हामीले यो ड्यासबोर्डमा हामीले वेबसाइट बनाउन सजिलो सकिन्छ। सिम्पली अब हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, प्लगइनमा जानुभयो भने विभिन्न थिमहरू पाउनुहुन्छ हजुरले। सिम्पली प्लगइनमा गएर जानुभयो भने के म प्लगइनमा गएँ, यहाँनिर चाहिँ प्लगइनमा गइसकेपछि ओके हेरौँ हामी चाहिँ के के हुन्छ। एपियरेन्समा जाउँ, थिममा जाउँ। ओके, थिममा गइसकेपछि अब यो चाहिँ हामीले एक्टिभेट गरौँ। हाम्रो वेबसाइट बनाउनेको लागि चाहिँ सिम्पली एक्टिभेट गरिदिएँ होइन मैले। ओके, यहाँनिर एक्टिभेटमा क्लिक गरिसकेपछि यो चाहिँ इन्स्टल हुन्छ। ओके, इन्स्टल भइसकेपछि हामीसँग अहिले चाहिँ यो चाहिँ एभाइलेबल रहेछ। यसलाई कस्टमाइज गरौँ है त। ओके, यहाँनिर चाहिँ ओके, यहाँनिर इरर आयो, यसलाई ब्याक गरौँ। ओके, यसलाई एक्टिभेट गरौँ। ओके, भ्यू थिम पनि हामीले यसरी हेर्न सकिन्छ, प्रिभ्यू। हजुरहरूलाई अब मन परेन भने त्यो पनि चेन्ज गर्न सक्नुहुन्छ। सिम्पली यहाँनिर मैले यहाँनिर चाहिँ यसलाई चाहिँ कस्टमाइज ब्याकै गर्न खोजेँ है। ओके, थिमहरू चेन्ज, यो चाहिँ हामीले लाइभ कस्टमाइज हेरेको। अब कस्टमाइज गर्नु पनि सक्नुहुन्छ हजुरले, यो थिमहरू चाहिँ युज गर्न पनि सक्नुहुन्छ वेबसाइट डेभलपमेन्ट गर्ने बेला। ओके, यो भयो हाम्रो चाहिँ स्याम्पल पेजको लागि चाहिँ कसरी कस्टमाइज गर्ने भनेर चाहिँ यो चाहिँ भयो स्याम्पल पेज भनेर देख्न सक्नुहुन्छ। गेट स्टार्ट भनेको छ। ओके, अब यहाँनिर हामी चाहिँ यहाँनिर यो वर्डप्रेसमा गयो भने यहाँनिर डिजाइनहरू छ, यो डिजाइनहरू पनि हजुरले चुज गर्न सक्नुहुन्छ। अनि हजुरको मिडिया भनेको छ, हजुरले कुनै भिडियोहरू हाल्नु पऱ्यो, कुनै फोटोहरू हाल्नु पऱ्यो, पोस्ट गर्नु पऱ्यो भने पनि गर्न सक्नुहुन्छ। अब हजुरले कमेन्ट बक्समा केही फिचरहरू राख्न चाहनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ है। अब प्लगइनमा हामीले चाहिँ वेबसाइटको एउटा यहाँनिर कोड गर्नुको नगर्नुको फाइदा भनेको चाहिँ यहाँनिर चाहिँ अलरेडी रेडिमेड थिम हुन्छ, त्यो थिममा हामीले चाहिँ एडिट गर्ने जस्ट है। सिम्पली हामीले प्लगइनमा टच गऱ्यौँ भने यहाँनिर चाहिँ के सिम्पली प्लगइनमा टच गऱ्यौँ भने ओके एपियरेन्समा जान्छ, थिममा गएर हामीले चाहिँ यसलाई कस्टमाइज गरिदियौँ भने अब हामीले चाहिँ एड थिम छ। ओके, यहाँनिर चाहिँ यो हाम्रो चाहिँ वेबसाइटको पर्सनल वेबसाइट भन्ने बित्तिकै आयो। यहाँनिर चाहिँ मैले अघिपट्टि टाइटल नेम राखेको थिएँ नि वेबसाइटको पर्सनल नेम भनेर, यो आयो यसरी।
अब तपाईँले यहाँनिर एडिट गर्न सक्नुहुन्छ। यदि हजुर मन परेन भने थ्री डटमा गएर हजुरले यसलाई लक गर्न सक्नुहुन्छ, कट गर्न सक्नुहुन्छ, डिलिट पनि गर्न सक्नुहुन्छ। किनकि यो अहिले कट फिचर किन इनेबल भएको छैन भने हामीसँग यसलाई मैले एड गरेको छैन वर्डप्रेसमा, त्यही भएर हो। साथीहरू, अब यहाँनिरबाट हजुरहरूले चाहिँ वेबसाइट बनाउन सक्नुहुन्छ। सिम्पली हेर्दै गर्नुहोस् या कस्तो कस्तो खालको डिजाइन चाहिँ बनाउन सकिन्छ भनेर यहाँनिर मैले वेबसाइट बनाएको छु। ओके, स्ल्यासमा जाउँ। हामीले वर्डप्रेसबाट बनाएको वेबसाइट हामीले यति मजाले यति राम्रो वेबसाइट बनाउन सकिन्छ हजुर बिना कोडिङ बिना नि। साथीहरू, अनि हजुरहरूलाई केही कन्फ्युजन छ, हजुरहरूसँग केही क्वारी छ भने कमेन्ट बक्समा पिन गर्न सक्नुहुन्छ हजुरको कन्फ्युजन। र हजुरहरूको केही समस्या छ, हजुरहरू मसँग कमेन्ट बक्समा बाट भन्दा नि हजुरहरूले मसँग डाइरेक्ट लिङ्क हुन चाहनुहुन्छ भने मेरो फेसबुक पेजमा हजुर फलो गरेर त्यहाँ हजुरहरूको क्वारीलाई त्यो कमेन्ट बक्समा पनि पिन गर्नु, त्यहाँ मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, नत्र युट्युबमा पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much for watching my video until the end. साथीहरू, भिडियो कस्तो लाग्यो? अब पार्ट 2 भिडियो पनि म लिएर आउनेछु, अब वेबसाइट कसरी वर्डप्रेसमा हामीले डेभलपमेन्ट गर्न सकिन्छ भनेर। ओके, तपाईँहरूसँग म यस्तै भिडियो लिएर आउने साथ अर्को भिडियोमा भेटिन्छु। See you in next video.